हेलो नमस्ते welcome guys, फेरि एउटा अर्को भिडियो लिएर आइसकेको छु गाइज। यो top 4 tips and tricks video पहिलो सिरिज हेर्नुभएको छैन भने हेर्नु होला, यो सेकेन्ड सिरिज हो गाइज। यस्तै सिरिजहरू फेरि पनि आउँदै गर्छ, च्यानललाई सब्सक्राइब गरेर जोडिराख्नु होला। जस्तो कि यो मिलिटरी बेसको एरिया हो गाइज, तपाईँले देख्न सक्नुहुन्छ सी बिल्डिङको अगाडि र अफिसको साइडहरूमा यो एरिया देख्न सक्नुहुन्छ तपाईँले। जस्तो कि यो एरियाहरू पछाडि पनि देख्न सक्नुहुन्छ तपाईँहरूले। यो एरियाहरूमा आएर तपाईँले टिप्स एन्ड ट्रिक्स युज गर्न सक्नुहुन्छ। जस्तो कि स्टेपहरू फलो गर्नु, यहाँबाट जम्प गर्नुहोस् गाइज। जम्प गरिसकेपछि जोयस्टिकलाई थोरै साइड गर्नुहोस्, बिस्तारै गर्नु होला, छिटो गऱ्यो भने यहाँबाट झर्न सकिन्छ। बिस्तारै गर्नु होला। बिस्तारै गरिसकेपछि तपाईँ यहाँनिर आउन सक्नुहुन्छ, टपमा आउन सक्नुहुन्छ। टपमा आइसकेपछि इनिमीहरू ओपनमा छ भने इजी इजी नक दिन सक्नुहुन्छ तपाईँहरूले। जस्तै कि तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ एउटा इनिमी आइरहेको छ भने कसरी नक दिन सकिन्छ, यहाँबाट यसरी इजी नक दिन सकिन्छ गाइज। किन भन्दाखेरि इनिमीले यहाँ एक्सपेक्ट गरेको हुँदैन कि यहाँ पनि इनिमी बस्न सक्छ भनेर, त्यसैले इनिमीको ध्यान यता हुँदैन। तपाईँ यहाँबाट टिप्स एन्ड ट्रिक्स युज गरेर यहाँ आउनुभयो भने तपाईँले यहाँबाट सबैतिर कभर गर्न सकिन्छ गाइज। यहाँ किनकि हामीले हाइटको एडभान्टेज हुन्छ, यहाँ हाइटमा भइसकेपछि तल भएको इनिमीहरू सब देखिन्छ। लास्ट जोन यतै पर्छ भने त एकदम इजी हुन्छ। तपाईँले स्नाइपरहरूको चलाउनको लागि यहाँ आएर स्नाइपिङहरू पनि चलाउन सक्नुहुन्छ इजिली, सबैतिर कभर गर्न सकिन्छ। अगाडि हिलहरूदेखि लिएर सी बिल्डिङहरू, अफिसहरू, सेपरेट बिल्डिङहरू सबैतिर तपाईँले इजी इजी कभर गर्न सक्नुहुन्छ गाइज। जस्तो कि तपाईँले यहाँ देख्न सक्नुहुन्छ सबैतिर कभर गर्न सकिन्छ। अब अर्को टिप्स एन्ड ट्रिक्सतिर जाउँ गाइज। अर्को टिप्स एन्ड ट्रिक्स पनि मिलिटरी बेसकै छ गाइज। मिलिटरी बेसको कन्ट्रोल बिल्डिङमा हामी कहिलेकाहीँ यहाँनिर आउँछौँ भने यिनीहरूले टपमा क्याम्पिङ गरेर बसिरहेको हुन्छ। टपमा क्याम्पिङ गरेको छ भने सिधा फर्स्ट फ्लोरमा आउनुहोस्। फर्स्ट फ्लोरमा आएपछि यहाँ पछाडि एउटा ढोका छ, ढोकामा डबल जम्प गरेर लेस ग्र्याब गर्नुहोस्। डबल जम्प गरेर फेरि एकचोटि डबल जम्प गर्नुहोस्। बुम बाम तरिकाले तपाईँ डाइरेक्ट छतमा आउन सक्नुहुन्छ। तपाईँलाई उता सिँढीबाट आउनु नै पर्दैन। डाइरेक्ट छतमा आइसकेपछि इनिमीले क्याम्पिङ गरेको यहाँ देख्न सक्नुहुन्छ। इनिमीले यसरी क्याम्पिङ गरिरहेको छ भने यहाँबाट आएर तपाईँले सरप्राइज अट्याक हानेर किल लिन सक्नुहुन्छ, इजी किल लिन सक्नुहुन्छ। अब तपाईँले यहाँ इनिमीलाई सरप्राइज अट्याक दिइसकेपछि मजाले गएर लुट गर्न सक्नुहुन्छ इजी। जस्तै गाइज तपाईँहरू यो इराङ्गल 2.0 को अपडेट आएको छ, सबैलाई थाहा छ। इराङ्गल 2.0 को अपडेट नआउँदाखेरि तपाईँले यहाँ टपमा एउटा यस्तो डाइरेक्ट यहाँबाट कस्तो थियो भन्दाखेरि म देखाउँछु तपाईँहरूलाई। यहाँबाट यसरी जम्प गर्दाखेरि डाइरेक्ट जम्प हुन्थ्यो, अहिले चाहिँ डाइरेक्ट जम्प हुँदैन, डाइरेक्ट बाहिर जान मिल्दैन। किन जान मिल्दैन भनेर म पनि पहिला कन्फ्युज भएको थिएँ, अनि पछि थाहा भयो यहाँबाट जम्प गर्दै प्लस क्राउच गर्नु पर्दो रहेछ गाइज। जम्प गरेर क्राउच गर्यो भने बल्ल बाहिर आउँछ, देख्न सक्नुहुन्छ। यहाँ जम्प प्लस क्राउच गरिदियो भने बल्ल बाहिर आउँछ, नत्र भने डाइरेक्ट जम्प गरेर मात्रै बाहिर आउन सक्दैन। जस्तो कि तपाईँहरूलाई थाहै छ, अपडेटपछि जजपुलको वायर हाउसलाई टोटली चेन्ज गरिदिएको छ। पहिला वायर हाउसबाट बाहिरको लागि कन्टेनरको लागि एङ्गल मिल्थ्यो भने अहिले एङ्गल मिल्दैन। एङ्गल मिलाउनको लागि अपडेटमा यो बक्सहरू राखिदिएको छ। बक्समा लेस ग्र्याब गरेर माथि जम्प गरेर आउनुहोस्। यहाँबाट डबल जम्प गरेर लेस ग्र्याब गरेर यहाँ माथि चढ्नु होला। यहाँ माथि चढिसकेपछि तपाईँले यहाँबाट फेरि डबल जम्प गरेर यहाँ चढ्न सक्नुहुन्छ। यहाँ चढिसकेपछि तपाईँले पिक गरेर इनिमीलाई इजी नक किल गर्न सक्नुहुन्छ। जस्तो कि यहाँ तपाईँले देख्न सक्नुहुन्छ, स्टेपहरू फलो गर्नु होला इजी। जस्तो कि इनिमीले अगाडि लुटिरहेको छ भने कन्टेनरमा यहाँबाट इजी इजी नक दिन सकिन्छ, लेफ्ट राइट जान सकिन्छ, लेफ्ट राइट पिक गरेर इजी नक दिन सकिन्छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ गाइज। अब अर्को टिप्स एन्ड ट्रिक्सतिर जाउँ गाइज। यो चाहिँ जजपुर प्लस पोचिन्की जाँदा जाँदा बिचमा स्मल हाउसेसहरू पर्छ होइन, तपाईँहरूलाई थाहै छ होला अलरेडी। यो स्मल हाउसेसहरूमा पनि अपडेटपछि केही चेन्जहरू आएको छ। अपडेटपछि यो बक्सहरू लगाइदिएको छ, तपाईँले देख्न सक्नुहुन्छ। यो बक्सहरू अगाडि पछाडि लगाइदिएको छ। यो बक्समा लेस ग्र्याब गरेर यसको छतमा चढ्न सकिन्छ। हामी डबल जम्प गर्नुहोस्, लेस ग्र्याबले समात्छ र हामी डाइरेक्ट छतमा आउन सक्छौँ गाइज। छतमा आइसकेपछि हामीले हाइटको एडभान्टेज एकदमै राम्रोसँग मिल्छ गाइज। यहाँबाट तपाईँले स्नाइपिङ चलाउनको लागि पनि हाइटको एडभान्टेज एकदम राम्रो हुन्छ। तपाईँले यहाँबाट इनिमीहरू अगाडि आएको छ भने पनि इजी नक किल गर्न सक्छौँ, इनिमीले एक्सपेक्ट गर्दैन गाइज। जस्तो कि तपाईँले यहाँ देख्न सक्नुहुन्छ, इनिमी अगाडि एउटा आइरहेको छ भने हामीले यहाँबाट इजी इजी नक किल गर्न सक्छौँ। जस्तो कि यहाँ तपाईँले देख्न सक्नुहुन्छ, इनिमीले यहाँ बस्छ जस्तो एक्सपेक्ट गर्दैन गाइज। र लास्ट जोन परेको छ भने एकदम बेनिफिट हामीलाई मिल्न सक्छ गाइज। र यो छतबाट अर्को छतमा पनि चढ्न सक्छौँ गाइज। हामी यहाँ देख्न सक्नुहुन्छ, डबल जम्प गरेर लेस ग्र्याब गरेर यो छतमा पनि हामी चढ्न सक्छौँ गाइज। यो छतमा चढिसकेपछि नि यो साइडतिर जोन परेछ भने पनि हामी यताबाट हाइट एडभान्टेज लिएर अगाडि साँप बनेका छन् भने, सर्प बनेका छन् भने हामीले सबलाई नक किल गर्न सक्छौँ गाइज, इजी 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 तरिकाले। र अगाडिको छतमा चढ्नको लागि गाइज यो टेबलमा जम्प गर्नुहोस्, स्याकमा लेस ग्र्याब गरेर डबल जम्प गर्नुहोस्, त्यसपछि बुम बाम तरिकाले यो छतमा पनि आउन सक्छौँ गाइज। हामी यो दुइटै छतमा चढ्न सक्यौँ गाइज। दुइटै छतमाबाट हाइटको एडभान्टेज लिएर हामीले नक किल इजी धेरै गर्न सकिन्छ गाइज। यहाँबाट लास्ट जोन पर्छ भने हामीलाई एकदम इजी हुन्छ यहाँबाट खेल्नको लागि। जस्तो कि यता लास्ट जोन पर्छ भने स्योर 100% सब सर्प बनेका हुन्छन्। सर्पलाई किल गर्नको लागि यहाँ हाइटबाट हामीले सर्प देखिन्छ ठ्याक्क, अनि नक हानिदियो, नक हान्यो, किल लियो। यसरी हामीले इजी इजी तरिकाले नक किल धेरै निकाल्न सकिन्छ। दुइटै छतमा चढेर दुइटै छतको बेनिफिट एकदम इजी तरिकाले लिन सकिन्छ यो अपडेटपछि यो बक्सहरूको कारणले गर्दाखेरि। र यो छतबाट त्यो छतमा पनि जान सक्छौँ हामी, जस्तो कि यहाँ देख्न सक्नुहुन्छ यो छतबाट त्यो छतमा गएर फेरि उतापट्टि जानुपर्छ भने पनि उताबाट पनि लेस ग्र्याब गरेर चढेर कभर लिएर हामीले इजी नक किल गरेर चिकन डिनर निकाल्न सक्छौँ गाइज। जस्तो कि तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँबाट इजी या त सर्प बनेको छ भने इजी नक किल दिन सक्छौँ गाइज। र आजको भिडियोमा यति नै गाइज। भिडियो मन परे लाइक, कमेन्ट, सेयर, सब्सक्राइब हान्न नबिर्सनु होला guys. Thanks for watching guys.